लड्यो त आज शनि लागेको रहेछ मलाई। हे परमेश्वरी, आज नलडिकन म ज्योतिषीकोमा जानु पर्यो। नौने घरमा गएको अरे म लडेँ आमा, खुट्टो भाँचियो मेरो, पाङ्ग्रे फुस्क्यो होला। म पण्डित कहाँ पुगेर आउनु पर्यो, कहाँ कहाँ। अब दैलो बन्द गर्नु पर्यो, दैला खिड्की सब बन्द गर्नु पर्यो। आज त शनि लाग्यो, उठ्ने बित्तिकै लडेँ म। गाउँमा कहीँ ज्योतिषी पाइन्छ कि ज्योतिषीलाई म हेरेर आउँछु। म हिँडेको अब ज्योतिषीलाई हेरेर आउँछु। फोन गरेर म टमटम लिएर जानु पर्यो। ओइ भाइ, तिमीहरूको त्यहाँ ज्योतिषी छन् अरे यार, त्यसको एड्रेस तँलाई थाहा छ? ए ल, त त्यहीँ बस्दै गर् त, म आउँदैछु। अँ ल, मलाई पिकअप गर्छस् नि?
यहाँ मेरो कहाँ यहाँ ज्योतिषी छन्, आइज तँलाई म पिकअप गरेर लान्छु, आइज।
तेरो घर अगाडि।
अँ दाइ म छु, आइज आइज आइज, म छु, आइज।
यता ज्योतिषीको घर कहाँनिर छ?
अँ यही हो।
यता छ ज्योतिषी? ए ल। जी
प्रणाम गुरुजी।
प्रणाम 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 प्रणाम।
प्रणाम छ गुरुजी, प्रणाम प्रणाम छ, प्रणाम प्रणाम गुरुजी, प्रणाम। के भयो भने नि गुरुजी,
हजुर भन्नुहोस् भन्नुहोस् बालक, कति के कामले आउनुभयो?
मेरो आज उठेदेखि शनि भन्नु कि राहु भन्नु कि केतु भन्नु, नौनभएको लडेर झन्डैले खुट्टो भाँचिएन।
ए अँ
अनि हिँड्दा हिँड्दै ठोकेर फेरि लडेँ। छोरीलाई रातभरि खोकी ज्वरो, बुढीको भुँडी दुख्ने,
ए अनि अनि बीपी।
बाउको टाउको दुख्ने, आमाको बिपी। अनि मैले भाइलाई फोन गरेँ, हो कि होइन भाइ? भाइले भन्यो हाम्रो गाउँमा सक्षम गुरुजी हुनुहुन्छ, जे भन्नुहुन्छ त्यही पुग्छ, जस्तो भनेको त्यस्तै पुग्छ। अनि भाइले मलाई यहाँ लिएर यसको लागि के के चाहिन्छ, कसो गर्नुपर्छ उपाय दिनु।
त्यसो भने अब हजुरको ग्रह हेर्नुपर्छ, ग्रह दशा।
अँ
त्यसको लागि अलिकति चामल, एउटा फुल र अलिकति दक्षिणा हालेर कोइली लिएर आउनुपर्छ।
अँ ए ल, म लिएर आउँदैछु। ल
उता नै देखेर।
काट्नु लाइट आउन।
सबै आएको।
सबै
के गुरुजीले जे भनेको त्यही पुग्छ?
जे भनेको त्यही पुग्छ।
त्यही पुग्छ पुग्छ, त्यही पुग्छ र त आएका त हामी।
ए तपाईँले, ए अच्छा,
नपुग्ने भए त किन आउनु र?
खै कति दिनमा तपाईँहरूले देखाएको गुरुजीलाई?
हामीले देखाएको त भयो
के भने गुरुजी जहिलेदेखि हुनुभएको छ तहिलेदेखि हामीले देखाएको।
तहिलेदेखि हो।
ए
मेरो घरमा शनि लागेको रहेछ, शनि पुरा अहिले गुरुजीले क्लियर गरिदिनु भयो।
अँ
धन दौलत सबै थोक अहिले प्रशस्ति भइरहेछ।
सबै थोक भरिपूर्ण हुँदैछ।
अँ
अब के भन्नु, अब त्यहाँ तपाईँ पनि हेराइ तुराइ गर्नुहोस्
र तपाईँहरू पनि आएर गुरुजीलाई
सर्वप्रथम त तपाईँको टिपन चाहिन्छ, टिपन त ल्याउनु भएन होला,
राम्ररी। एउटा कागजको टिप्ने पनि छैन।
छैन गुरुजी, छैन।
छैन?
ए मोबाइलमा छ नि आजको दिनमा।
त्यसो भने म मस्तिष्क हेरेर हस्तरेखा हेरेर भनिदिन्छु।
हजुर ल भन्नुहोस्।
राम्ररी हेरिदिनुहोस् है, राम्ररी हेरिदिनुहोस्, पुग्ने चालले।
तपाईँको यो रेखोले चाहिँ के बतायो भने आजभन्दा 2 वर्ष अगाडि एउटा भैँसी मरेको रहेछ हो।
हो गुरुजी, अलिक साह्रो भन्नु न, कान सुन्दिनँ।
कान सुन्नुहुन्न?
हजुर
तपाईँको 2
हो नि तपाईँको भैँसी मरेको
हो, हो हो हो
वर्ष अगाडि एउटा भैँसी मरेको रहेछ हो।
देख्नुभयो नि, हाम्रो गुरुजीले कसरी भनिदिनु भयो ठ्याक्कैसँगले।
हजुर। अनि बिहान चाहिँ किन लडेँ गुरुजी म?
ए अलिकति केही दोष थियो होला।
बिहान लड्नुभयो।
हजुर
अब तपाईँको मस्तिष्क हेर्नु है त,
ए के भएको रहेछ?
तपाईँलाई अहिले साढे साती दशा शनि लागेको रहेछ
आइला
हजुर
र राहु र मङ्गल अष्टम चरणमा
हजुर
अन्तिम चरणमा बसेकोले कारणले तपाईँलाई अहिले भारी एउटा सङ्कट आइपर्ने एउटा सम्भावना छ।
अँ हजुर
हो त्यो सङ्कटलाई दूर गर्नको लागि एउटा स्वस्ति शान्ति जप लगाउनु पर्छ।
हजुर हजुर
र तपाईँको ग्रहले तपाईँको श्रीमती पनि आउँदा दिनमा ठुलै एउटा रोगमा लड्ने देखियो यहाँ।
हजुर।
र तपाईँको ग्रह यो स्वस्ति शान्ति नगरी हुँदैन।
अँ त्यो ग्रहमा के खसी काट्न पाइन्छ?
त्यसमा केही पाइँदैन।
हजुर अँ
त्यसमा राहु, शनि, केतु, सूर्य, मङ्गल, गुरु, शुक्र सबैलाई स्वस्ति शान्ति जप लगाउनु पर्छ, सबैलाई शान्त पार्नुपर्छ।
हजुर अँ हजुर हजुर
र यसको लागि
तपाईँलाई चाहिँ ठुलो समस्या आएको रहेछ, गरिहाल्नु।
हजुर हजुर, यो गर्नुपर्छ।
भरिसके 7वटा बाहुन पढाउनुहोस् न, राम्रो हुन्छ नि।
7वटा बाहुन पढाउँदा त झन् अति उत्तम, अझै राम्रो हुन्छ।
हजुर हजुर
र आउँदो सोमबार, यही आउँदो सोमबार
अँ हजुर।
गरिहाल्नु पाए झन् राम्रो हुन्थ्यो।
राम्रो एउटा ऊ देखियो, लगन एउटा राम्रो देखियो।
ए मेरो बिहेको लगन?
बिहेको लगन होइन, पूजा गर्ने हो
अँ ए अँ
पूजाको लगन।
कार्य राम्रो दिन छ त्यो बार।
अँ हजुर।
त्यो हो त्यही दिन तपाईँ छिटो पूजा स्वस्ति शान्ति जप गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ र धन धान्यले नि भरिन्छ र परिपूर्ण हुन्छ।
अँ ल अँ अँ अँ
अनि तपाईँ यो दाहिने हातको यो औँलामा घोडाको नाल भएको चाँदीको एउटा औँठी बनाएर लगाउनु साह्रै राम्रो हुन्छ।
अँ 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 ए
त्यो औँठी चाहिँ गुरुजीसँगै पाउनुहुन्छ।
कति गुरुजी यसको दाम?
यसको दाम त अहिले वर्तमान मसँग छैन, यसको दाम त 20-25 हजार रुपियाँ पर्छ।
हजुर हजुर
त्यो मैले अब अर्डर गर्नु पर्यो, यता नेपाल उता उताबाट अर्डर गर्नु पर्यो, त्यो आउँछ।
हजुर
त्यो अहिले मसँग छैन।
हजुर।
र एउटा औँठी लगाउनु पर्यो, औँठी लगाउनु पर्यो।
ए ल हुन्छ गुरुजी। अँ
अनि घाँटीमा एउटा तिनमुखे रुद्राक्षको माला पनि लगाउनु पर्यो।
अँ अँ घाँटीमा?
शिवजी प्रसन्न हुन्छन्।
अच्छा।
र हनुमानको पूजा गर्नु, मङ्गलबार मङ्गलबार हनुमानको मन्दिरमा गएर पूजा गर्नु।
अँ अँ अँ
हनुमानका भक्तलाई शनिले छुने आँटै गर्दैनन्।
ए ल हुन्छ गुरुजी, त्यसो त म गएँ लागेँ।
तपाईँ जति सक्नुहुन्छ छिटो गर्नु।
ल अनि दक्षिणा त के हो, 10 रुपियाँ मात्रै?
हजुर। 10 रुपियाँ त्यहाँभन्दा धेरै छैन त मेरो, पैसै छैन, कामै गरेको छुइनँ, बिहान झन्डै लडेन मरिनँ म।
गुगल पे छ? गुगल पे छ?
गुगल पे छ नि।
मलाई गरिदिनु।
ल अहिले म घर पुगेर बुढीको मोबाइलबाट गरिदिन्छु है गुरुजी।
ल नम्बर छ नि?
छ छ गुरुजी।
छ? अच्छा ल ल ल ल, bye bye Bye.
ल महिना नि। Bye bye Guruji, bye.
ल ल।